पोखरा बिश्वबिद्धालयको 19औं दिक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थी तथा सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। है, आज हामी यतातिर छौँ। वहाँदेखि मान्छे भित्र पसेको छैन है। यतातिर दुईटा आमा छोरी मात्र भित्र पस्न दिए। दुईटा आमा छोरीलाई भित्र पस्न दिए। हाम्रो छोरी यता बसेको निद्रा लाग्यो। बस्दै।
पुलिसले नै जा भन्छ।
जान नपाएर हामी यहाँ निदाएर बसेछौँ है। जान नपाएर निदाएर बसेछौँ नि। यो यहाँ चाहिँ दीक्षान्त समारोहमा खानाको स्थान।
ऊ केटा के छोडेर फ्याँकिदिने यार। जतिले टाउका।
बनाइदिएर।
ऊ विश्वामित्र के ऊ गार्जियन छ।
बसे के त देखेको छैन है। भोक लाएर बसेर छ। निधार गुम्जायो।
दिदीलाई फोन गर्नु।
हँ?
मम्मीको फोन स्विच अफ भयो।
त्यही त नि, बिहान राति चार्ज गरेको होइन र। म यता छु, ओ त्यता माथितिर होला, यहीँ बसौँ। हँ? आज हामी दिक्षान्त समारोहमा छ। ए, असली मान्छे त यहाँ छ के अरे, भोकले चाहिँ झन्डै झन्डै।
कतिखेर उठेर हिँडेको नि।
हाम्रोमा आउनु नै छैन। हैट। आज म यता छोरीको यो यहाँ पोखरा युनिभर्सिटीमा 19 कन्भोकेसन प्रोग्राममा छु है। ठुलो छोरी, छोरीलाई चाहिँ कङ्ग्रेचुलेसन।
कुलपति पदक विद्यावारिधि विनिता मानन्धर, व्यवस्थापन संकाय, Doctor of Philosophy in Management। Koshtaraj Pokharel, व्यवस्थापन संकाय, Doctor of Philosophy in Management।
म यहाँ छु। ल है, आज म यता छु। यता दुईजना। म यता छु।
पोखरा विश्वविद्यालयका विद्वान सभासदज्यूहरू, आजको यस समारोहमा उपस्थित शिक्षाविद, प्राज्ञ व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, आज दीक्षित हुनुहुने विद्यार्थीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पोखरा विश्वविद्यालयको सहकुलपतिको हैसियतले आजको यो 19औं दीक्षान्त समारोहलाई सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएको छु। देशको दोस्रो पर्यटकीय स्थल, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल, सात तालको पाटीका सहर लेखनाथमा अवस्थित पोखरा विश्वविद्यालयको 19औं दीक्षान्त समारोहमा विभिन्न उपाधिबाट दीक्षित हुनुहुने समारोहमा उपस्थित भएर यहाँहरूसँग साक्षात्कार गर्न पाउँदा निकै खुसी लागेको छ। पोखरा सुन्दर छ, रमणीय र मनमोहक पनि त्यत्तिकै छ। यो शिक्षा, स्वास्थ्य, पर्यटन र साहसिक खेलको धेरै सम्भावना बोकेको ठाउँ हो, जसले यहाँ धेरै रोजगारीका सम्भावनाहरूलाई प्रतिबिम्बित गर्दछ। अहिलेको समाज र परिवेश नयाँ नयाँ खोज र अवसरका लागि दौडिरहेको छ। यसर्थ पोखरा विश्वविद्यालय
अहिले हामी छौँ ला ग्रान्डे इन्टरनेसनल कलेज। यहाँ आज पोखरा युनिभर्सिटीबाट दीक्षान्त समारोहबाट जति पनि यहाँको स्टुडेन्टहरू छ, त्यो मध्येमा मेरो छोरी पनि आज यो दीक्षान्त समारोहबाट उत्तीर्ण भएको विद्यार्थी मध्येमा अहिले चाहिँ यो ला ग्रान्डे इन्टरनेसनल कलेज आफ्नै कलेजमा अहिलेलाई फोटो सेसन, भिडियो सेसन। यता चाहिँ आमा मक्खै पुरै हेरेको छ है, यतातिर बहिनी। ए अब ल मलाई खिच्दै त ल एकपल्ट देखाइदिएँ नि, त्यो चलिराखेको छ।
ल तिनजना बस्नु अब। ल तिनजना यता हेर्नु छिटो।
मेरो भयो अब।
सर्टिफिकेट त मेरो हो, टोपी हजुर।
Good afternoon to you all. We are going to conduct our program soon. So I request you all to take your seat properly. Seat arrangement चाहिँ फर्स्टमा फ्याकल्टी र स्टाफ सर म्यामहरूको लागि एरेन्ज गरिएको छ। सेकेन्ड रोमा चाहिँ डिन लिस्ट र एक्सलेन्स अवार्डका स्टुडेन्टहरूलाई एरेन्जमेन्ट गरिएको छ। सिमिलर त्यसको पछाडि चाहिँ बिसिए, बिपिएस, बिबिएको र लास्टमा चाहिँ प्यारेन्ट्सहरूको लागि एरेन्जमेन्ट गरिएको छ।
भयो?
कृपया त्यसरी नै बसिदिनु होला।
यता। हाई। देखाऊ देखाऊ, सर्टिफिकेट देखाऊ। खोइ। अनुहार छेकियो।
सिटिङ एरेन्जमेन्ट म फेरि भन्न गइरहेको छु। फर्स्ट रोमा चाहिँ फ्याकल्टी स्टाफ र फ्याकल्टी मेम्बरहरूलाई छ। सेकेन्ड रोमा चाहिँ डिन्स लिस्ट र एक्सलेन्ट अवार्ड प्राप्त गरेका स्टुडेन्टहरूलाई छ। त्यसको पछाडि बिसिए स्टुडेन्ट, बिपिएच स्टुडेन्ट र त्यसको पछाडि बिबिए स्टुडेन्ट र अन्तिमको रोहरूमा चाहिँ अभिभावकज्यू, प्यारेन्टज्यूहरूलाई एरेन्जमेन्ट गरिएको छ। कृपया त्यसरी नै बसिदिनु होला र अहिले अवार्डको लागि आउँदाखेरि हामीलाई एरेन्जमेन्ट गर्न सजिलो हुने भएकोले।
Faculty status, BBA student, BPH student. प्यारेन्ट्सको यता है।
बाबु त्यहाँ होइन, आमाको उता।
यो प्यारेन्ट्सकै हो। आज म यतातिर छु, ला ग्रान्ड इन्टरनेसनल कलेज। आजको पोखरा युनिभर्सिटीको 19औं दिक्षान्त समारोहबाट पुरस्कृत ला ग्रान्डे इन्टरनेसनल कलेजका विद्यार्थीहरूको आजको यो कलेजको परिसरमा फेरि यो प्रोग्राम हुँदैछ। यतातिर हेर्छु भने हेर्दै हेर्दैन, तेरो त कहिल्यै हेर्दैन क्या।
त्यो भनेको नि आयो।
क्या त नहेरेपछि। देखिन्छ देखिन्छ भने।
Jasmit Oli certificate distribution program रहेको छ। विद्यार्थी भाइ बहिनीहरू रेडी अवस्थामा रहिदिनु होला। नेम अनुसारै आइदिनु होला। आशिष भण्डारी, अविनाश पौडेल, अनिस सुवेदी, अनिसा रेग्मी, अनिता कार्की, अनुज बराल, आरती केसी, अवतार पौड्याल, विनिता जीसी, ईशा गुरुङ,
बिहाले फोन गरेर।
ईशा गुरुङ, गङ्गा राणा, हिमाल मल्ल ठकुरी, जुलियस गुरुङ, कविता गुरुङ, करिश्मा थापा, काशिष गुरुङ, कशिश गुरुङ, खिनुमाया गुरुङ, किरण वाग्ले, क्रिस्ती मल्ल, कुशल देवकोटा, कुसुम गुरुङ, मन्जिता पोखरेल, मोनिका राणा, नवीना राणाभाट, निशा भारती, नितेश शाह, पारस पौडेल, प्रवीण परियार, प्रज्वल मोहन आचार्य, प्रतीक्षा सुवेदी, प्रतीक्षा कुमारी श्रेष्ठ, प्रतिमा भण्डारी, सबिना खनाल, दिपा रेग्मी, रचना दाहाल, रचना दाहाल, राजेश भण्डारी, रोजिना श्रेष्ठ, रोशन पुन, रोशनी सिग्देल, सबिना आले,
झन् लिने बेला त झन् छेकियो नि क्यामेराम्यानले। बहिनीले यहाँबाट के भनेर नि त।
जानु भने त्यो
सबिना आले पिएचको स्टुडेन्ट।
ल, यो टाउकोमा यति मात्र राखिदिनु नि त।
यता झुम्का यता फर्काउनु।
लगाइदियो क्या हो।
लगाइदिएन। ल।
के अट्किन त? ल, 1 2 3, 1 2 3, नचल्नु न, 1 2 3।
ल।
आज चाहिँ घरमै दीक्षान्त समारोह ठुलो बाबाबाट मोनिका छोरी मोनिकालाई खादाले सम्मान। आजको दीक्षान्त समारोहमा दीक्षित भएको पोखरा युनिभर्सिटीबाट। मेरो चाहिँ भिडियोमा छ।
म्याडम टोली पनि आऊ, अनि हामी चारजना गएर खिचौँ न ल।
त्यसो भने खै यी म यता छु है आज। म यता छु आज।
खै बुद्धि तामाङ अरे।
बुद्धि तामाङको डायलग चोरेको अरे।
1, 2, 3।
डेले डेढो हेर्नुभयो कि? सिधा यता हेर्नु।
त्यो भिडियो चलिरहेको छ।
ल।
ल।
म पनि आएर सबै खिच्नु भयो।
ल उड।
ल, आज छोरी मोनिकाले पोखरा ला ग्रान्डे इन्टरनेसनल कलेजबाट बिबिए
पोखराको one of the top हो नि राजगान्धी भनेको।
बिबिए क्लियर अनि पोखरा युनिभर्सिटीबाट आज दीक्षान्त समारोहबाट दीक्षित अनि घरमा आइपुगेर आज घर परिवारसँग ठुलो बाबा र ठुलो मम्मीले खादाको सम्मानसहित आज टोपी फाल्ने। ल टोपी खुसीले टोपी उछाल ल।
अलि माथि।
माथि नै टोपी होला। ल तिनचोटि पुर्याउनु पऱ्यो नि ल।
ए।
कुटो लाने हुन्छ।
तर योसँग एकदम राम्रो देखिएछ टी सर्ट।
यतिकै ल मास्टर अहिले पनि एउटा फोटो खिचौँ न, एउटा फोटो। यो फोटो खिचौँ न अहिले।
भनेकै भनेर नबताउने भएपछि त मैले के लाउने रहेछ?
एउटा ल भइहाल्नु नि।
आउटर लाउनै पर्दैन, यो टी सर्ट कति राम्रो देखेछ कि उज्यालो देखेछ।
पर नलाई त अरू टी सर्ट आएपछि नि हुन्छ क्या।
कति राम्रो देखेछ भनेर दाइले पनि भन्नुभएको थियो।
नलाए त त्यतिखेर नि हुन्छ नि बरु।
चाहिँ मोनिका राणा मगर पोखरा ला ग्रान्डे इन्टरनेसनल कलेजदेखि ब्याचलर क्लियर गरेर पोखरा युनिभर्सिटी दीक्षान्त समारोहमा 19औं दीक्षान्त समारोहमा दीक्षित भएर आएपछि ठुलो बाबा र ठुलो मम्मीको साथमा यो फोटो सेसन अनि आफ्नो टोपी चाहिँ ठुलो मम्मीलाई लगाइदिँदै यो फोटो सेसनमा एकछिनको यो रमाइलो हो, एउटा गर्वको विषय। ल मोनिका राणा मगर हो कि होइन? हो। ल मोनिका राणा मगर हो कि होइन? यो अर्कोचोटि पनि टोपी लाउँछ लाउँदैन? यो सर्टिफिकेटको आज पाएको सर्टिफिकेटको कदर गर्दै यसको उच्च मूल्याङ्कन गर्दै अनि यो सर्टिफिकेटको अब इज्जत राख्न सक्नुपर्छ। ल ठुलो बाबा र ठुलो मम्मीलाई प्रमिस गर्यो? ल ठुलो बाबा र ठुलो मम्मीसँग प्रमिस गरिहाल्ने है। ओके ल ल डन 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 डन। र ठुलो बाबा ठुलो मम्मी सबैले यस्तो औँला खडा गर्नु ल। ल ओके। झोरले नमस्ते पट्ट इष्टमित्र साथीभाइ, जो चाहिँ मेरो ठुलो छोरी मोनिका राणा मगर पोखरा ला ग्रान्डे इन्टरनेसनल कलेज बिबिए आज क्लियर गरेर पोखरा युनिभर्सिटीको 19औं दीक्षान्त समारोहमा सरिक भई सर्टिफिकेट लिएर आजको दीक्षान्त समारोहमा दीक्षित भई आइपुगेकोमा एकदमै गर्वको कुरा छ। आज यस खुसियालीमा छोरीले आगामी अर्को योभन्दा अगाडिको फेरि पढाइलाई राखेर फेरि पनि यस्तै टोपी लगाओस् भन्ने हाम्रो बाबुआमाको एउटा चाहना, एउटा सपना, एउटा कामना फेरि पनि रहिरहनेछ। छोरी चाहिँ अब यो मास्टर डिग्रीको लागि फेरि अब फुर्र है यसरी भन्दाखेरि अटै गरेर फेरि युएसए जाने क्रममा छ, क्लियर भएर बसेको। छोरीले फेरि अगाडि गएर पनि फेरि यस्तै आफ्नो अपर्च्युनिटीलाई नगुमाओस्, राम्रो होस् भन्ने हाम्रो कामना। यसैको खुसियालीमा आज हामी दीक्षान्त समारोहमा अभिभावकको रूपमा उपस्थित भएर आइपुग्दा, घरमा आइपुग्दा अहिले रातै पर्यो। हामीले यस्तो खासै व्यवस्थापन गर्न नसके पनि छोरीको अहिलेसम्मको मेहनतलाई उच्च मूल्याङ्कन गर्दै फेरि योभन्दा अगाडि पनि छोरीको अझै उन्नति प्रगति होस् भन्ने कामनासहित छोरीलाई एउटा हौसला अफजाइ गर्नको लागि म यो सानो खादाले छोरीलाई एउटा हौसला बढाउनलाई चाहिँ सम्मान स्वरूप उहाँलाई स्वागत गर्न चाहन्छु है, यो खादा लगाएर। अनि फेरि यो आजको ड्रेस पनि कालो, टोपी पनि कालो, यो पनि ठ्याक्कै मिलाएर ल्याएको यो बुके हो छोरीलाई चाहिँ यो हौसलाको लागि है। फेरि ल ठिक छ होइन, राम्रो देखिएछ। ए अनि यता अब फेरि मम्मीको पालो होला।
मेरो पनि
शुभकामना। ल मम्मीको पनि शुभकामना, छोरीलाई एकदमै धेरै धेरै आशीर्वाद है।
धेरै धेरै
ल के अरे यता क्यामेराम्यान चाहिँ बहिनी हो, बहिनीको फेरि नेक्स्ट इयर भन्नाले 2 साल छ होइन, 2 साल पछाडि यस्तै फेरि टोपी लाउने, त्यो पनि काठमाडौँ त्रिभुवन युनिभर्सिटीमा गएर हो। यहीँबाट अब सानो छोरी जो क्यामेराम्यान छ अहिले, छोरीलाई पनि शुभकामना, अग्रिम बधाई तथा शुभकामना।
धन्यवाद।
ल छोरीले त धन्यवाद भन्यो है। ल त ल सबैलाई यसै खुसियालीमा इष्टमित्रको, साथीभाइको, सबैको शुभ आशीर्वाद लागोस् भन्ने हाम्रो चाहना छ। ल एकपल्ट लास्टमा फेरि पट्ट इष्टमित्र गाउँ लाफाको के कानुन छोरी मै बोही जम्मै छान्न पट्ट कापल्ट झोरले नमस्कार भन्न चाहन्छु है झोरले। छोरीलाई ठुलो मम्मीद्वारा खादा ओढाएर सम्मान। छोरी मोनिकालाई यो सफलता हासिल गर्नको लागि यहाँ छोरी बहिनीको पनि ठुलो साथ, सहयोग र सपोर्ट रहेको छ। बहिनीलाई पनि म विशेष धन्यवाद, साथै सम्पूर्ण सहयोग गर्नुहुने इष्टमित्रहरूलाई म धन्यवाद, नमस्कार भन्न चाहेँ। आज चाहिँ मेरो घरको सबभन्दा नजिकको बहिनी हुनुहुन्छ छोरी मोनिकाको हिजोको दीक्षान्त समारोह पश्चात दीक्षित भएको, त्यसको
बधाई छ।
स्याबासीको लागि भन्नु पर्यो अब है।
बहिनीले चाहिँ एउटा सम्मान स्वरूप मोनिकालाई चाहिँ ल ए पैसा पनि दियो क्या हो।
डबल डबल पाएँ मैले पैसा।
ल ल ल पहिला पहिला लेडिज फर्स्ट है, यता ल लेडिज फर्स्ट। एउटा पुरुषको के भन्छ अरे सफलताको पछाडि महिलाको हात हुन्छ भन्थ्यो, त्यही भएर यता लेडिज फर्स्ट।
प्रियङ्का छोरी
हाम्रो छिमेकी बहिनी है। ल बाबुआमालाई पनि उहाँले चाहिँ हामीलाई सम्मान गर्नुभएको छ। ल धन्यवाद बहिनी हजुरलाई धेरै धेरै। अब हजुरको छोरीको पालो कहिले आउने फेरि होइन?
बधाई छ दाइ। खै अब कहिले दाइले त ठुलो
ल कानमा ल ल thank you, ल धन्यवाद। ल है गाइस आजलाई हेर्नु ल यता बस्नु त बहिनी, यता बस्नु न, हजुर फेरि उता गएर बस्नुभयो, हामी मात्रै देखियो है।
प्रियङ्कालाई त प्रियङ्काको मिठाई ल देखिहालेँ नि।
ल बहिनीलाई चाहिँ मिठो मुख मिठो बनाउनलाई चाहिँ आज केही पनि छैन, अब सिधै भन्नुपर्दाखेरि अब एक दिन यसको म्यानेज गर्नु पर्ला है। ल जे भए पनि मजाले हाँसेर रमाइलो गरिदिनु होला। अनि सबभन्दा ठुलो कुरो छोरीलाई सबैको आशीर्वाद लागोस्, यही भन्दै बहिनी लगायत जति पनि हेर्नुभएको छ मेरो इष्टमित्र, मेरो साथीभाइहरू, उहाँहरूलाई सबैलाई मेरो एकपल्ट एज मगरको छोरा झोरले भन्न चाहे। ल झोरले, ए हाम्रो बहिनीको तर्फबाट आसीमालाई ल ल आज पनि आज दिदीले चाहिँ छोरीलाई
गर्नुन्। ल मेरो भतिनीहरूले राम्रो राम्रो पढेर प्रगति गरे। ल म फुपूले पनि आशिष दिन्छु मेरो भतिनीले पनि यसरी नै राम्रो फेरि फेरि पनि पढेर काम गरेर पढेर फेरि पनि मेरो भतिनीले यसरी टोपी लाउन्,
ल खादा र माला खादाले सम्मान गर्यो, ए पैसा पनि दियो क्या हो।
हजुर
राम्रो राम्रो प्रगति गरून् मेरो भतिनीहरूले। ल
हुन्छ।
ल आज छोरीलाई दिक्षान्त समारोहबाट दीक्षित भएको स्नातकोत्तर तह पास गरेको उपलक्ष्यमा
मेरो फुपू
मेरो दिदी छोरीको फुपू पैसा पनि पायो कि होइन। ल एकपल्ट आज पनि हाँसिहाल्नुहोस् है, मजाले हाँस्नुहोस्।
ल राम्रो राम्रो।
ल आज त झोरले होइन सबैलाई म स्यालुट भन्छु है, ल salute.
नयाँ स्टाइल हो।
Congratulation both of you, Monika and Priyanka.
ओ सानोको टाउको दुखेको भयो।
नमस्ते झोरले, आज फेरि आज पनि दुइटै छोरीहरूलाई एउटा ब्याचलर क्लियर भएको अनि अर्को छोरी चाहिँ थर्ड सेमेस्टरको टप थ्री, नेपाल टप थ्री होइन।
नमस्ते भन्नु सबैले।
त्यस उपलक्ष्यमा हिजो अस्तिदेखि थुप्रै भइसक्यो। आज फेरि मेरो छोरी नै भन्नु पऱ्यो नि, ठुलो छोरी अनि बुहारी दुईजनाले चाहिँ एकदमै प्लानिङ मिलाएर केक छ है, यता केक छ, केकसहित चाहिँ यो सानो बाबु काखमा लिएर एउटा सम्मानको लागि र एउटा बधाई तथा एउटा हौसला बढाउनको लागि मेरो छोरी बुहारीले दुइटै छोरीहरूलाई, फुपू र भाउजू है, त्यो छोरी दिदी र भाउजू, छोरी दिदी र भाउजूले आज केक काट्ने अनि सम्मानको साथ सम्मानको लागि एउटा खादा उडाउने सानो प्रोग्राम हो।
केक निकाल्नु भन्नु न।
यो जस्तो भए पनि अब हिजो अस्ति हेरेर हाँस्नु होला, आज पनि यसो हेरेर हाँसौँ, एकछिन रमाइलो गरौँ है। यो फ्यामिली मिटिङ हो। अनगिन्त समस्या अनगिन्त पीडाहरू जति जे भए पनि यो फ्यामिली मिटिङ भनेको फ्यामिली मिटिङ हुन्छ। यसले चाहिँ परिवारलाई एउटा एकमुठमा बाँधेर राखेको हुन्छ। आजलाई एकछिन रमाइलो यो सानो भिडियो एकछिन हेरिहालौँ ल। ल सुरु।
खै मैले त लगाइदिएँ
त्यो लागि
लगाइदिनु अप्ठ्यारो भयो नि त।
ए
ल कङ्ग्रेचुलेसन।
Thank you
त खै भिडियोतिर पनि देखा त ठ्याक्क कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स।
ओहो यो त के भन्छ अरे, अहिले त ओभरअल मिस वर्ल्ड जस्तै पो देखियो त है। ल दिदीलाई पनि कङ्ग्रेचुलेसन।
बहिनी कङ्ग्रेचुलेसन।
भाउजूले है, भाउजूले पहिला मोनिकालाई अहिले प्रियङ्कालाई।
नमस्ते भाइ।
खै एकपल्ट एकछिन देखायो नि त। ओहो अहिले त मिस प्रियङ्का नै भयो नि त है, मिस वर्ल्ड प्रियङ्का दिदीबहिनी है।
बाबु यता आऊ त तिमी।
होइन, यहाँ बस, यहाँ बस।
म फोटो खिच्छु कि दुईजना दुईजना यहाँ बाबु नबसे नि हुन्छ। आऊ बाबु देखियो यो। यहाँ त
यहाँ
सानो यता आऊ त। अनि अहिले पछि आउला है। यो के काट्न पायो हुन्थ्यो रहेछ नि त पहिला।
ल ठिकै छ होइन, त्यसपछि केक काटौँला नि त, के भयो?
अङ्कलको खिचिदिनु पर्ने, अलिक सिधा
ए ल
यता यता
हक्कै बस्दैन ल। र
खाता उडाइदिइहाल्नु नि त।
मेरो ठुलो चाहिँ छोरी र बुहारीले चाहिँ एउटा सम्मान स्वरूप
खाता उडाइदिइहाल्नु त मैले।
बज्यूले लड्छ भन्ने उल्टो उल्टो जान पो
दुईवटा बहिनीलाई अनि भाउजू भनेपछि दुईवटा नन्द पऱ्यो, भाउजूले र उसलाई एउटा हामीलाई पछिको समयमा जस्तो यो बाबु सानो छ अहिले होइन, नाति केटो, यो पछि एउटा यादगार आउँछ जुन टाइममा हामी एउटा उमेरको एउटा अन्तिम पडाउतिर आउँदा या यो बच्चाहरूको एउटा टिनेजको टाइममा या उनीहरू पनि पुरानो हुँदासम्म कुरा आउँछ है।
केक काटौँ हामी। केक काट्ने होइन, हाम्रो बहिनीहरूलाई यहाँ खुसी होइन, केही पनि ल्याइन। ल
यिनीहरूले ताजा पैसा पाए कति भयो भने त अहिलेसम्म
ल म त केक काटेर दिनु भनेको क्या, दिइहाल्नु न, केक काटेर फुलाएर दिनु भयो नि हुन्छ।
अहिले म के काट्छ
होइन। यता भाउजूहरू पनि देखिएन, भाउजूहरू आएन क्या।
होइन केही भएन, सानो अगाडि हेर, तिमी आउनु त यता।
ल आज तिनजनाले केक काटेछ है।
तँलाई हेर न के।
ल ल ल ल ल केक काट्यो यिनीहरूले,
कङ्ग्रेचुलेसन सेलिब्रेसन।
सबभन्दा पहिला सानो मान्छेले है।
मामु
हजुर आउनु।
ल मेरो पालो।
आम्मा। उस खै के अरे टिस्यु पेपर।
कस्तो भाग्यमानी है।
ल आउनु ल आउनु आउनु आउनु, यता यता जोइन भइहाल्नु त, आउनु त, यतै जोइन गर्नु, ल आउनु।
यस्तो पो रहेछ बा।
म दिउँ त भन्नु तपाईँले।
हुन्छ।
ल यतै बस्नु बस्नु बस्नु, 2 मिनट बसेर।
इस तेरो के चाबी त त्यतिकै छ बहिनी।
अझै ए हाम्रो महिला समूहको हाम्रो बहिनीहरू नै आइपुग्नु भएको छ है।
बिचरा। ल नमस्कार सबैलाई।
ल आउनु आउनु, ल नमस्ते नमस्ते, ल बस्नु
हेर्नु 5 मिनट बग्नु नि त्यसरी बस्नु, भाइले हेरिदिनुहुन्छ।
भन्नु बोकेर भन्नु न तिमीले।
नमस्ते।
यहीँ बस्नु न।
कस्तो माया गरेछ हामीलाई हाम्रो दिदीले। कस्तो
त्यता हेर्नु
अब यहाँ मैले देखाइहाल्छु कि कता कता देखाउँछ, मैले सबै देखाइहाल्छु क्या।
भरे फेरि इन्द्र र उसलाई बोलाइछ, आमा टोलीले इन्द्र गुरुजी दिदीलाई बोलाइछ, चित्त दुख्छ फेरि अरूको।
ल यो भयो, अब त्यो ल्याएर यसो
आमापट्टिको नाम नलिनु है यहाँ छोरीको।
राम्रो अङ्कल आन्टी पनि खुवाइदिनु भयो के
बहिनीहरूलाई दिनु त। होइन होइन ठिकै छ, अहिले त्यो प्लेटमा खानुला हामीले।
हो? तिमीले खाएको छैन?
केमा
अलिअलि बढी
बहिनी
बाबुले सबैलाई फर्स्टमा खुलाएको हो।
छोरी बुहारी है, उनीहरूले चाहिँ अब यो दुइटालाई एउटा ब्याचलर क्लियर गरेको, यो सानो छोरी चाहिँ अस्ति बिएचएममा पत्याउनु त पत्याएको थिएन कि अरे, टप थ्रीमा आइपुगेछ।
ए अन्त नि के
अब भन्दैछ राम्रै आफ्नो मेहनत गरेर रहेछ भन्नु पऱ्यो।
बिचरा राम्रो गरे दिदीले भन्नुभयो थियो अस्ति, खुसी लाग्यो कि हामीलाई त कस्तो।
फेसबुकमा देखेको थिएँ मैले त।
खाता साता मिलेकोले खाजा पुऱ्याउन
होइन पर्दैन पर्दैन त, हजुरहरू एकदम संयोगले जुटेको हो, यो भनेको एकदम भाग्यमानी मामला हो क्या फेरि है।
अन्त नि
के भन्छ अरे,
म त दिदीलाई ल्याइदिनु है,
म जान्न भनेको थिएँ क्या अझ।
पुरानो समयमा के हुन्छ अरे, हाम्रो एउटा चलन थियो नि त,
के भएको नि?
हजुर।
यस्तो कुनै पनि कार्यक्रममा सरिक हुन ठ्याक्क पुग्नु भनेको त्यो के अरे
हाम्रो त्यो उसको खाता त थुप्रै छ, दिन्छ नि हामीलाई पैसा दिन्छ इन्द्र र मलाई।
होइन होइन खाता यहीँ पनि छ होला नि।
होइन पैसावाला चाहियो त्यो, यहाँ भएको त भएन।
यही समूहको छ नि।
हो त नि, हामी दुइटालाई पनि दिनु छोरीलाई एक कुन्टा आई खुट्टाले भेटाएपछि है। हामी त मनले त सोचेकै हो हुन त है, अब के हुन्छ एउटाले सोचेको न सबैजना।
अहिले चाहिँ हाम्रो बहिनीहरू आइपुग्नु भयो। बहिनीहरूलाई हामीले चाहिँ एकदमै यो संयोगवश आउनुभएको,
नानीलाई चाहियो, मान्छेलाई चाहियो, 70-70 रुपियाँ
दुईवटा चाहियो।
खाजा लिएर आउनुभएको थियो। अनि बहिनीहरूले पनि यहाँ अहिले
आमा पार्टीलाई भन्नु न,
दिदीलाई आमा
फेरि भोलिलाई नपुग्ला।
पुग्छ
भोलि त समय पनि छ।
ल्याउन नपुगे बाबुआमालाई लगाइदिनु पर्ने, यस्तो राम्रो छोराछोरी जन्माएर।
ल यता है,
हामी त कहिले नि भएन छोराछोरीले एउटा
ल यतातिर यो पनि सबै यो पछि एउटा यादगार हुन्छ मेरो युट्युबमा हेर्नु होला पछि है।
दिदीलाई लगाइदिन्छ है बाबु।
ल ल बहिनीले चाहिँ ल ब्याचलर क्लियर भएकोमा
कङ्ग्रेचुलेसन है छोरी, अझै धेरै धेरै प्रगति गरेर आन्टीहरूलाई बेसी माया गर्ने है बाबु।
विदेशबाट आन्टीहरूलाई माया गरेर पठाउने हो, आन्टीहरूले अहिले ह्यास नगर्ने भन्नु।
ल यो सानोलाई
धेरै धेरै प्रगति गरे छोरीहरूले, धेरै धेरै
धेरै बधाई छ नानीलाई।
दाइले हात खाली भयो है दिदी,
ए ल ल ल बहिनी ल हस् हस् हस्
हजुरलाई दिनु परेन।
हजुरलाई हात खाली भयो कि है, प्रोग्राम बनाएरै आएन कि।
प्लान बनाएर आएको, बिना प्लानमा फ्लाइट भएको बर्बाद भयो।
ल ठिकै छ।
दिदीले खाइ नदिए पनि अनि।
म त सानो केक त मनै पर्दैन भाइ, भनौँ भने मन पर्दैन भन्न नहुने है।
थोरै भए पनि होइन, ठिकै छ।
खाऊ तिमी त पर्छ नि त।
होइन, सबैलाई सबैलाई हाल्नु न, भर्खर त
आउँछ नि छोरीको लागि।
अनि यहाँनिर नपिउ
फेरि यस्तो खान पाएर है बाबु।
अरूलाई पनि गरेन।
फोटो खिच्ने अरे पहिला नि।
हो ए।
छोरीहरूको।
यहाँ आउनु आन्टी।
पायो।
आन्टी।
खाने
तपाईँहरू त सबै कालै कालो हुनुभयो रहेछ बिचमा त।
म मात्रै रातो भएँ।
होइन नि।
ल है, मोबाइलमा नर्ला जस्तो। रेडी।
मेरो पनि खिच्नु न।
हजुरले खिचिदिने एउटा पनि।
हो र,
हजुरले मेरो
ल ठिकै छ,
बाबुले खाने। ल है, बाबुलाई दियो।
ठिकै छ। ओहो, मभन्दा ठुलो भएको हो।
होइन, त्यहाँ छेक्यो भनेर भनेको होला मैले त्यसो।
बाबु तिमी
सानो यहाँ राख यहाँ।
बच्चा भन्दा हामी फर्स्ट।
त्यहाँ राख के। ल है।
त्यो ल ठिकै छ,
बस्नु हजुर। इन्द्र खिच्देऊ त तिमीले। मैले त हल्लाइदिन्छु देख्न पनि जान्दैन।
अब के म खिचिदिन्छु। होइन, सबैले खिच। सबैको त यसमा त आउँदैन त।
भेट्दैन होला।
यस्तो गर्ने हो।
यस्तो तेर्सो गर्नु न।
त्यसो म त्यस्तो मनै पर्दैन कहाँको लागि। 1 2 3 गो पनि भयो।
मोबाइलमा हेर्न, मोबाइलमा हेर्न।
होइन।
राम्रो त जान्दैन कि सानो, खै कस्तो भयो पनि भयो कि भएन।
भएन।
पसल।
होइन होइन, राख्नु राख्नु, कहाँ बसाल्ने भन्दै
राख्ने भन्नुभयो।
यो ग्लास के पसल खुल्ने खबै दिदी, बापुरी हाल्नु पर्यो। बुटै नरहेछ के, सादाको रहेछ।
कतिवटा रहेछ र बुट्टा कहीँ पनि ल्याएन।
खरबडी दिदीको नि रे बुटो नबोक्नु। एक्सएलको रहेछ के रे।
ल आज चाहिँ संयोगवश ल हाम्रो यो शीतलपत, हाम्रो पनि शीतलपतै भन्छ नि, भन्दैन र? आमा समूहबाट हाम्रो महिला दिदीबहिनीहरू दुईजना बहिनीहरू पनि संयोग आइपुग्नु भयो है। सुनमा सुनमा सुगन्ध थपे जस्तै भयो होइन।
डबल एक्सएल एउटा पासमा
आज त दुइटा छोरीहरू गचक्कै परेको देखेछ नि त है।
डबल एक्सएल चाहिन्छ तिमीलाई?
भयो।
फर्काउने यो हो। एक्सएल चाहिँ उस्तै होला नि। यो मेरो यहीँ हालिदिएँ है। यसमा बुट्टा छैन, म यो ठुलै यसमा नि नरहेछ कि।
आजलाई यहीँ डन है।
हिजो नि
ल है, भिडियो त चालु छ है फेरि।
बजार गएर त्यो साथी एउटा मगानी सबैसँग
ए हजुर जानुभएको हो साइड दिन।
सबै गएको जान्छ सबै हुनाले कति पुग्यो 1500 जानु।
अब केक भयो,
एउटा उभि उभि खाने के अरे त्यो समोसा हुँदो रहेछ, फ्राई समोसा चिकन हो, त्यस्तोमा लिएर गएर खाएकोमा घराएर पोल्यो।
मोमो, ल मोमो होइन। ल एउटा
मिठो बेसी मिठो भयो।
यो
मासुको आइटम मात्रै
समय समयमा फ्यामिली मिटिङको एउटा रमाइलो भनौँ, जे जस्तो भए पनि
खान्छ नि मोमो।
एकछिनको लागि यो रमाइलो क्षण हो। हामी जति पनि हेर्नु भएको इष्टमित्र, साथीभाइ, सङ्गी सबैलाई होल राणा फ्यामिलीको तर्फबाट एकपल्ट सबैले ल नमस्ते झोरले भन ल, ल नमस्ते झोरले है।
यहाँ
ल सबैलाई नमस्ते झोरले भन्न चाहेँ। ल सल्युट छ है तपाईँहरूलाई।